खास गरी अहिले आम नेपाली जनताको र देशकै शिर निहुराउने गरी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जुन प्रपञ्च रचियो र त्यसमाथि अहिले छानबिन र कारवाही प्रक्रिया अगाडि बढिराखेको छ, त्यो प्रकरण विगतका भ्रष्टाचार काण्डहरू जस्तो, विगतका अनियमितताहरूमा भएको छानबिन जस्तो भर्र चाहिँ छानबिन प्रक्रिया अगाडि बढ्ने र बिचमा हराउने सेलाउने प्रकारको नहोस् र यसमा निष्पक्षता इमान्दारीपूर्वक छानबिन होस् र कोही पनि निर्दोषहरू नपरुन्, दोषी कोही पनि नउम्कुन्, कुनै पनि तहका मानिसहरूले उन्मुक्ति नपाउन् र विगतका ठुल्ठुला भ्रष्टाचार काण्डका फाइलहरू पनि अब खोलिनुपर्छ। 2046 सालपछिका उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र अवैध सम्पत्तिहरू जफत गरिनुपर्दछ भनेर हामीले ज्ञापन पत्र मार्फत सरकारलाई सचेत गरायौँ र यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदन दुवैतर्फ उभिन्छ भनेर हामीले भनेका छौँ। हामीले आफ्नो ज्ञापन पत्रमै स्पष्ट लेखिराखेका छौँ र सदनमा पनि भन्यौँ र अहिले पनि तपाईँहरूसँग पनि हामी भनिराखेका छौँ, यो दलको त्यो दलको यो पक्षको ऊ पक्षको भन्ने होइन, कुनै पनि भ्रष्टाचारी अब यसबाट उन्मुक्ति पाउने अवस्था सिर्जना हुनु हुँदैन। सबैलाई छानबिनको दायराभित्र ल्याउनु पर्दछ। जसको नामहरू अहिले देखिएको छ, जोडिएको छ, उनीहरू सबैलाई कारबाहीको दायरामा ल्याएर सत्य तथ्य सार्वजनिक गरिनुपर्दछ भन्ने पक्षमा छ। यो मात्रै होइन, अरू पनि ठुल्ठुला भ्रष्टाचार काण्डहरू छन् जो चाहिँ बिचैमा छोपिएका छन्, डिसमिस पारिएको छ, निष्क्रिय पारिएको छ। ललिता निवास जग्गा प्रकरण काण्डको कुरा होस्, व्हाइट बडीको कुरा होस्, यस्ता कैयौँ काण्डहरू छन् जो सबै पुराना फाइलहरू समेत खोलिनु पर्दछ। र मैले त भने नि, 46 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गरिनुपर्दछ। अब यसो भन्दाखेरि कति मानिसहरूले त्योभन्दा अगाडि चाहिँ भ्रष्टाचार थिएन भनेर पनि भन्ने गरेको छ। मैले चाहिँ सामाजिक सञ्जालहरूमा कहीँ अभिव्यक्ति गर्दाखेरि म चाहिँ जहिलेसम्मका हुन् भ्रष्टाचारी भ्रष्टाचारी हुन्, भ्रष्टाचारीको कुनै जात धर्म र पार्टी हुँदैन, भ्रष्टाचारी भ्रष्टाचारी नै हो र सबै भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउनु पर्दछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको माग छ।